के तपाईको चाहिँ यसपालि एसईई 2082 को रिजल्ट भने चाहिँ सोचेको जस्तो आएन, तपाईको ग्रेड भने चाहिँ 00 आयो अथवा नुल आयो, तपाईको चाहिँ कुनै पनि सब्जेक्ट लागेको छ भने सब्जेक्टमा तपाईको चाहिँ एनजी आएको छ भने हामीले चाहिँ फेरि पनि रिटोटलिङ कसरी गर्न सकिन्छ, रिटोटलिङ भनेको के हो, हामीले एप्लाई कसरी गर्न सकिन्छ, म तपाईलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। कसरी एप्लाई गर्ने अनि तपाईको एनजी आएको छ भने हामीले के के गर्न सकिन्छ, अब फर्दर प्रोसेस म तपाईलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। धेरैजनालाई चाहिँ रिटोटलिङ भनेको थाहा छैन, एप्लाई गर्ने तरिका थाहा छैन, यसको बारेमा पनि म तपाईलाई एकदमै विशेष रूपमा म तपाईलाई बताउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक एजुकेसनल भिडियोहरूको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरी यो भिडियोलाई सेयर गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँको चाहिँ एसईईमा यसपालिको रिजल्ट भनेको एनजी अथवा तपाईँको ग्रेड आएन, कुनै पनि सब्जेक्ट लागेको छ भने रिटोटल गर्न सकिन्छ। रिटोटलिङ भनेको तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको फेरि पनि हैन कपी रिचेक हुने चाहिँ होइन, तर तपाईँको एसईईमा दिएको एक्जाम त्यो कपीको नम्बर चाहिँ काउन्ट हुन्छ। तपाईँको होइन कति कति लेख्नु भएको छ फेरि एकचोटि राम्रोसँग त्यो नम्बरहरू मार्कहरू चाहिँ काउन्ट हुने हो। रिटोटलिङ भनेको तपाईँको फेरि पनि कपी रिचेक भन्ने होइन। अब यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर कम्प्युटरमा आएर अथवा मोबाइलको क्रोम ब्राउजरमा गएर तपाईँले के लेख्नु, एसईई होइन sce.gov.np, हाम्रो राष्ट्रिय परीक्षा बोर्डको हाम्रो वेबसाइटमा जाउँ हामी, हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँनिर जाउँ, हेर्न सक्नुहुन्छ sce.gov.np हान्नु होला। त्यसपछि यहाँ जानु होला, यहाँ साइटमा गइसकेपछि अलिकति डाउनमा जानु होला। अलिकति थोरै डाउनमा जाने बित्तिकै यहाँनिर एउटा सेक्सन देख्न सक्नुहुन्छ। अलिकति म तपाईँलाई जुम गरिदिन्छु है, हेर्न सक्नुहुन्छ यहाँनिर एसईई 2081 2081 सप्लिमेन्ट्री रिटोटल रिजल्ट भनेको छ। हेर्नु, यो रिजल्ट हो होइन, रिजल्ट हो, यो देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँबाट रिजल्ट हेर्ने हो। अब तपाईँले सप्लिमेन्ट्री रिटोटल गर्नको लागि यहीँ टच गर्नु, एकचोटि यहाँ टच गर्नु र तपाईँले यहाँनिर एउटा फारम भेट्नुहुन्छ, यहाँनिर फारम भेट्नुहुन्छ। अहिले यहाँनिर चाहिँ खुलेको छैन। जेठ 1 गतेबाट रिटोटलिङ गर्ने टाइम भने जेठ 1 गतेबाट 7-8 गतेसम्म चाहिँ रिटोटल गर्ने हाम्रो भन्ने चाहिँ यहाँनिर चाहिँ न्युज आइरहेको छ होइन। तपाईँले यहाँनिर एउटा लिङ्क भेट्नुहुन्छ, त्यहाँ लिङ्कमा टच गरेर तपाईँले चाहिँ फर्म भर्नुपर्ने हुन्छ। कुन कुन सब्जेक्टमा तपाईँको चाहिँ एनजी आएको छ त्यो सब्जेक्टको फर्म भर्नु होला। तपाईँले 500 रुपियाँ लाग्छ एउटा सब्जेक्टको फर्म भरेर तपाईँले त्यहाँनिर 500 रुपियाँ इसेवाबाट तिर्नुपर्ने हुन्छ। जस्तै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर क्रोममा गएर रिटोटल भनेर लेख्नु त, तपाईँले चाहिँ रिटोटलिङ एसईई 2082 भनेर लेख्नु त, यहाँ मैले लेखेको छु, सर्च गरेको छु क्रोममा गएर। यहाँ एउटा लिङ्क आउँछ क्या तपाईँको, यहाँ एउटा लिङ्क आउँछ। कुन लिङ्क आउँछ भन्दाखेरि अनलाइन पेमेन्ट, रिटोटलिङ अनलाइन पेमेन्ट भन्ने यहाँनिर यसको लिङ्क राखिदिउँ ल। तपाईँले यहाँनिर चाहिँ यहाँबाट अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ, symbol number, date of birth राखेर होइन, यहाँनिर आफ्नो सर्च गर्नु होला र यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ त, अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ फर्म, यो फर्मको लिङ्क मैले राखिदिउँ ल। के गर्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्ड अनलाइन पेमेन्ट रिटोटलिङ भनेर यहाँ आएको छ, यहाँ जाने अनि रेजिस्टर नम्बर here भनेको छ, यहाँ सिम्बल नम्बर, अनि त्यसपछि यहाँनिर आफ्नो डेट अफ बर्थ राखेर गएर ई सेवाबाट तपाईँले पर सब्जेक्टको 500 रुपियाँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, तिर्नुपर्ने हुन्छ। अथवा यहाँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डको यहाँ मुनि पनि लिङ्क भेट्नुहुन्छ है तपाईँले खुलेपछि। अहिले खुलेको छैन, जेठ 1 गते यहाँनिर सप्लिमेन्ट्री टोटल यहाँ गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है त। त्यो रिटोटल भनेको एकचोटि कपीलाई रिचेक गर्ने भन्दा पनि तपाईँको नम्बर कति कति आएको छ, लेखेको अनुसार तपाईँको नम्बर आएन भने त्यो नम्बर हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ। तपाईँले एकचोटि रिचेक गराउनु होला। अब यसको लागि त्यति साह्रो फाइदा त हुँदैन, यो त्यति नै आउँछ होइन, त्यति साह्रो यो गरेर पनि तपाईँको फाइदा चाहिँ हुँदैन। म तपाईँलाई गर्ने सजेसन चाहिँ दिँदिनँ। तपाईँले के गर्नुपर्ने हुन्छ, तर तपाईँको एनजी आयो भने तपाईँले रिएक्जाम चाहिँ दिनु होला, राम्रो पढेर रिएक्जाम दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ सप्लिमेन्ट्री एक्जाम दिनुभयो भने त्यसमा चाहिँ तपाईँलाई धेरै मात्रामा फाइदा हुन्छ। प्रायःले त्यसरी नै सप्लिमेन्ट्री एक्जाम रिएक्जाम दिएर चाहिँ पास गरेको हुन्छ होइन। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर गरेर हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजले यति नै, धन्यवाद। बिदा पाउँछु। जय नेपाल।